नेसनल वुमेन्स च्याम्पियनसिप 2025 आयोजना हुँदैछ। एएफसी वुमेन्स एसियन कप र फिफा वुमेन्स वर्ल्ड कपको तयारी स्वरूप यो प्रतियोगिताको आयोजना गर्न लागि हो। फिफा इन्टरनेसनल विन्डो प्रतियोगितामा नेपाल लगायत किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहनेछ। सहभागी टोलीहरूमध्ये किर्गिस्तान फेब्रुअरी 13 र अन्य दुई टोली फेब्रुअरी 14 मा काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। सहभागी टोलीलाई एन्फा कम्प्लेक्स खेल मैदान र नेपाली सेनाको भद्रकाली खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। नेपालमा पहिलो पटक चार राष्ट्रिय सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको आयोजना हुन लागेको पनि जानकारी गराउँदछु। प्रतियोगिताको तयारीको लागि 30 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिताका खेलहरू राउन्ड रोबिन आधारमा खेली शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। खेलहरू दिनको 2 बजे र साँझको 6 बजे खेलिनेछ। एन्फाले प्रतियोगिताको तयारी पुरा गरिसकेको छ। प्रतियोगिताको टेलिभिजन, ब्रोडकास्टिङ, मार्केटिङ, टिकटिङ र डिजिटल अधिकार ब्रान्ड डिजिटल लजिक प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ। प्रतियोगिताका सम्पूर्ण खेलहरू कान्तिपुर म्याक्स एचडीबाट प्रसारण गरिनेछ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ रु 500 र भिआइपीतर्फ 1000 तोकिएको छ र टिकट खल्ती एपबाट किन्न सकिनेछ। प्रतियोगिताको अनुमानित बजेट 2,50,56,104 रहेको छ। यस अन्तर्राष्ट्रिय प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा राखेको छ। धन्यवाद। र यही सँगसँगै जस्तो अघि हामीले भन्यौँ, यो जस्तो हामीले जुन यो टिकटिङ अथवा ब्रोडकास्टिङ मार्केटिङको राइट्स हामीले हाम्रो पार्टनर कम्पनीलाई ब्रान्ड डिजिटल लजिस्टिक प्राइभेट लिमिटेडलाई जुन जुन दिइसकेका छौँ र उहाँहरूले पनि फेरि कान्तिपुर टेलिभिजन होला होइन, कान्तिपुर टेलिभिजनलाई र उहाँहरूले चाहिँ प्रोडक्सन र अन्य विषयहरू चाहिँ उहाँहरूले आफै उत्पादन गर्ने अथवा केही कुराहरू उहाँहरूको आफ्नै अधिकारको क्षेत्रहरू भइहाल्यो। र अहिले चाहिँ हाम्रो खास उद्देश्य के भनेको भने फेरि हामी यो पछाडि पनि अझै पूर्ण तयारी पुरा भएको पनि प्रेस मार्फत यहाँलाई पूर्ण जानकारी पनि गराउनेछौँ। अहिले यो प्रारम्भिक जानकारीको हिसाबले यहाँहरूसम्म हामी आएका छौँ र अन्य केही जिज्ञासाहरू भए, साथीहरूको केही कुराहरू भए यहाँहरूलाई चाहिँ फ्लोर ओपन भएको पनि जानकारी गराउन चाहन्छु।
तपाईँले राइट चाहिँ कतिमा बेच्नु भएको ब्रान्ड लजीले?
1,35 र 65, टिकटिङ 1,35।
हामीले टिकटिङको चाहिँ 1 करोड 35 लाख रुपियाँमा बेचेको हो भने यो ब्रोडकास्टिङ मार्केटिङहरूको चाहिँ 65 लाख भनेपछि दुईवटा, ए सरी 66 लाख,
66 लाख 66 लाख 66,666।
66 लाख भनौँ, अर्कोपट्टि चाहिँ 1 करोड 35 लाख रुपियाँ गरेर त्यो अलग अलग टेन्डर प्रक्रिया मार्फत चाहिँ गरिएको हो। अन्य अर्गनाइजेसनको के छ त्यो त म भन्न सक्दिनँ होइन, तर एन्फामा चाहिँ के छ भने हामीले टेन्डर प्रक्रियामै स्टार्टिङमै के छ भने हाम्रो टेन्डर जसले लिने कम्पनीहरू हुन्छ उहाँले चाहिँ 50% स्टार्टिङमै डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ उहाँहरूको टेन्डर परिसकेपछि। त्यस पछाडिको बाँकी पैसा चाहिँ उहाँले चेक दिनुहुन्छ। त्यो हामीले त्यो टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै अथवा त्यही दिनै हामी त्यो चेक चाहिँ लिइसक्छौँ अथवा त्यो पेमेन्ट हाम्रो क्यास भइसक्छ, एउटा त्यो विषय हो। अहिले के भन्दाखेरि हाम्रो जुन टेन्डर निकाल्ने प्रक्रियामै जस्तो 50% जुन हाम्रो जुन शर्त छ, जस्तो 1 करोड 35 लाखको 50% भनेको उहाँले जम्मा गरिसक्नुभयो एन्फामा होइन, बाँकी रहेको 50%को हामीले चेक मार्फत चाहिँ उहाँले चेक दिइसक्नु भएको छ। उहाँले दिएको डेटभित्र हामीले त्यो चेकलाई चाहिँ क्लियर गर्छौँ र त्यो टुर्नामेन्ट सुरु हुनुभन्दा लगभग त्यो चेकहरू क्लियर भइसकेको हुन्छ। र अर्को विषय चाहिँ के हो भन्दाखेरि अस्तिको विषयहरूमा चाहिँ हामीले त्यो 50%को उहाँहरूसँग पहिला लिइसकेको हो होइन। अब त्यो बाँकी रहेको प्रक्रिया चाहिँ हामीले जुन त्यो दोस्रो चरणमा जुन सम्झौता भङ्ग भयो त्यो हिसाबले उहाँहरूले केही कानुनी बाटोहरू खोज्नुभएको होला, तर त्यो अब आफ्नो ठाउँमा छँदैछ, त्यो विषयहरू कुनै दिन तपाईँहरूसँग कुरा गरौँला होइन। तर अब अहिलेको केसमा त त्यसको पनि सिकाइ भयो र अन्य कुराहरूमा पनि पुरानो हाम्रो बुझाइ र हाम्रो आफ्नो एउटा चाहिँ रुल्सहरू भएको हिसाबले पनि त्यो कुरालाई चाहिँ हामीले सिन्सियरली गरेका छौँ।
हामीहरूको सर्भिसेसको पनि प्रेसको लागि हुन्छ कि ग्राउन्डको लागि हुन्छ, हामीले त्यो पनि उपलब्ध चाहिँ गराइरहेको छौँ। अब रङ्गशालामा हजुरले इन्टरनेटै राम्रो वाइफाई हाल्ने वातावरण बनाउनुलाई इन्भेस्ट गर्ने इच्छा छ कि छैन भन्ने भन्नुहुन्छ भने चाहिँ रङ्गशालामा पुरै केटर गर्नलाई चाहिँ एकदमै पर्याप्तै धेरै डिभाइसेस लाग्ने, त्यसको लागि त्यहाँ पुरै इन्फ्रास्ट्रक्चर एकदमै चेन्ज गर्नुपर्ने र हाई इन्भेस्टमेन्ट लाग्ने हुन्छ। अहिले तुरुन्तै यही इभेन्टको लागि चाहिँ हामी भ्याउने प्रयास त्यसमा कमिटै गरिहाल्नु चाहिँ सक्दैनौँ। तर रङ्गशाला किनकि अब हाम्रो देशकै सबैभन्दा पपुलर ग्राउन्ड र सबै ठुलो गेमै त्यहाँ हुने भएकोले हामीहरूको लागि पनि it makes sense to actually invest र राम्रो वाइफाई हटस्पट त्यहाँ पनि उपलब्ध गराउने it really makes sense for us as a company. ANFA र स्टेक होल्डरसँग कुरा गरेर चाहिँ हामीले पर्मिसन पायो भने चाहिँ that is something that we would like to do. किन भनेको जस्तै यो प्रेसको लागि जुन चाहिँ इन्टरनेट चाहिन्छ त्यो चाहिँ अलिकति मोर कन्ट्रोल्ड जोनमा हुन्छ, भनेको केही स्पेसिफिक एरियाहरू छुट्टाएको हुन्छ होला प्रेसको लागि, अथवा जहाँतिर चाहिँ हाम्रो फोटोग्राफर र स्टेसन हुन्छ त्यो एरिया पहिल्यै डिमार्क गरेको हुन्छ। सो त्यसले गर्दाखेरि हामीहरूलाई त्यो स्पेसिफिक एरियाजको लागि हाई स्पिड इन्टरनेट डिभाइसेस, उहाँले भन्नुभयो जस्तो RJ45 drop पोइन्ट्सहरू, त्यो सबै छुट्याउनलाई चाहिँ हामीले पहिल्यै गर्नु मिल्ने कुरा भयो त्यो चाहिँ। सो that and यसमा यो इभेन्टमा त हामीहरू एज अ टाइटल स्पोन्सर पनि आबद्ध भएकोले त हाम्रो सर्भिसेसको क्वालिटी र केपेबिलिटी देखाउने पनि एउटा प्लेटफर्म हो। नाम मात्र जोडेर अनि सर्भिस चाहिँ नदिँदाखेरि त it doesn't mix, उल्टो हामीलाई ब्याकफायर हुन्छ यो यसरी इभेन्टमा आउनुभन्दा, होइन। सो हामीहरू कन्फिडेन्ट भएर नै यो गर्नु सक्ने भएकोले नै हामीले अगाडि बढेको। हामीहरूले खालि यो छोटो दौरान छोटो टाइमले गर्दाखेरि चाहिँ कस्टमर साइडै फुल हाइली एकदमै हाई स्पिड वाइफाई आउँछ भन्ने चाहिँ हामीले अहिले नै ग्यारेन्टी गर्नु मिल्दैन कस्टमरको लागि, 10,500 कस्टमरको लागि चाहिँ। तर in terms of press, in terms of जसको चाहिँ त्यहाँ अफिसियल प्रोफेसनल बिजनेस हुन्छ for promoting and supporting the event, त्यसको लागि चाहिँ we can guarantee that we will be providing dedicated lines, as much bandwidth as possible and proper internet segmentation, ताकि वाइफाई पासवर्ड सेयरिङ अथवा एउटा सेगमेन्टले धेरै युज गरेर अर्कोलाई समस्या हुने त्यस्तो नगराउने चाहिँ त्यो चाहिँ हामीले जिम्मा लिनेछौँ।
हामीले जुन कम्पनीसँग हामीले टिकेटिङ राइट जसलाई प्रोभाइड गरेका छौँ होइन, उहाँहरूलाई चाहिँ हामीले नर्मल पारापिटतर्फ 10,500 र 10,500 सङ्ख्यामा र भिआइपी पारापिटतर्फ 750 सङ्ख्यामा त्यति मात्र टिकट बिक्री गर्छौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो एनएसएलमा नेपाल र भारत खेल्दाखेरि, नेपाल र बङ्गलादेश खेल्दाखेरि जुन ओभर क्राउडेड भयो, त्यो हामीले क्रिकेटमा मात्र होइन कि फुटबलमा पनि त्यो नेपाल र भारत खेल्दाखेरि हामीले माइकिङ गरेर सबै टिकट भइसकेकाहरूलाई पनि माफी मागेर बाहिर पठाउनु परेको थियो। र त्यसको कारण चाहिँ नेपालमा चाहिँ के भइरहेछ भने कस्तो यो ओभर क्राउडेड हुनुको धेरै कारणहरूमा होइन, नेपालमा अझसम्म पनि एउटा टिकट खरिद गऱ्यो भने चाहिँ साथमा 10 वर्षको, 12 वर्षको, 14 वर्षको यो फ्री हो भनेर बच्चाहरू पनि ल्याउँछ हेर्नुहोस् होइन। अब यति वर्षकोसम्म मात्र लग्न पाउने भन्ने किसिमको एउटा हुनु पर्यो। सानो सानो नानीहरू मात्र एउटा टिकटमा सँगै जान्छ होइन, यो एकजना र अर्को जाँदैन। अर्को कुरा यो ओभर क्राउडेड हुने त्यो नर्मल प्यारापिट र भिआइपी प्यारापिटतर्फ मात्र होइन कि तपाईँको भिआइपी जुन भिआइपी रिसेप्सन हाम्रो भिआइपी जुन जोन छ होइन, त्यसमा पनि अब नेपालमा कस्तो भने भिआइपीमा सांसदहरू, सांसदज्यूहरू, मन्त्रीज्यूहरू, मेयर साहबहरू, यो गाउँपालिका अध्यक्षदेखि लिएर सबैजनाहरू चाहिँ यो सबै विशिष्ट व्यक्तिहरू के छ कि रङ्गशालामा फुटबल भएपछि यो नेपालको म्याच आज छ भनेर कुनै बिना हामीले उहाँहरूलाई चाहिँ इन्भाइट नगरे पनि रङ्गशालामा प्रवेश चाहिँ हुन्छ भन्ने किसिमको मान्यता चाहिँ राखेको छ हेर्नुहोस् होइन। त्यस कारणले म यही प्रेस मार्फत, प्रेस कन्फरेन्स मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले त्यस किसिमले जसलाई इन्भाइट गरेका छौँ होइन, प्लिज उहाँहरू मात्र आइदिनुहोस् होइन। नभए भने चाहिँ सधैँ ओभर क्राउडेड हुनुमा चाहिँ होइन त्यस किसिमको अब नेपाली सेनाको, पुलिसको, सशस्त्रकोदेखि लिएर नेपालको निजामतीको र मन्त्री, यो मेयरहरू सबै जस्तोले चाहिँ नेपाल र नेपालको महिलाको अहिले फुटबल हेर्न आउँदाखेरि चाहिँ एक किसिमले चाहिँ केही हदसम्म त्यसले पनि क्राउडेड भिआइपी जोनमा भयो हेर्नुहोस् होइन। र अहिले हामी यो कन्ट्रोल गर्नको लागि चाहिँ हामीले जुन खल्ती एपबाट जुन टिकट हाम्रो खल्ती एपबाट तपाईँहरूले किन्न सक्नुहुन्छ होइन, भित्र जाँदाखेरि चाहिँ हिजोको दिनभन्दा व्यवस्थित गर्नको लागि चाहिँ हामीले एपबाट, खल्ती एपबाट किन्दाखेरि पनि तर भित्र जाने फिजिकल टिकट हामीले एन्फाले प्रोभाइड गरेको हुन्छ। हेर्नुहोस्, 10,500 टिकट चाहिँ उहाँहरूलाई हामीले प्रोभाइड गर्छौँ फिजिकल टिकट होइन। त्यो एपबाट किने भने त्यो टिकट देखाएर भित्र जान पर्ने हुन्छ हेर्नुहोस् होइन। र त्यसमा पनि अब रिस्ट ब्यान्ड अथवा होइन छाप लगाउने, रिस्ट ब्यान्ड राख्ने होइन, योसँग मात्र टिकट छ भने त्यस्तो किसिमले चाहिँ यो अहिलेको म्याचमा चाहिँ एकदमै योभन्दा अगाडिको साफको फाइनल पनि क्राउडेड भएको र अस्तिको साफमा पनि ओभर क्राउडेड भएको कारणले गर्दाखेरि हामी एकदम यसमा सेन्सिटिभ छौँ। र हामीले यो चाहिँ यो वर्षको यो वर्ष त फेरि तपाईँको अहिलेको हाम्रो यो जुन वुमेन्स इन्टरनेसनलमा त साफ कन्ट्रीभन्दा बाहिर पहिलोपल्ट हामीले यो फोर नेसनको चारवटा कन्ट्रीलाई सहभागी गराएर महिलाको चाहिँ यस्तो किसिमको आयोजना गर्दैछौँ होइन। त्यस कारणले हामी यो कुराहरूमा चाहिँ एकदम कन्ट्रोल गर्छौँ र हामी त्यो हिजोको दिनमा जुन गल्तीहरू भयो, जुन त्रुटिहरू भयो, त्यो मिस्टेकहरूलाई चाहिँ हामीले सच्याएर र दर्शकलाई त्यो किसिमको अप्ठ्यारोपन हुन चाहिँ हामी दिँदैनौँ। यो भायानेटको इन्टरनेट चाहिँ अहिलेको जुन हाम्रो एफओपी भन्दाखेरि चाहिँ ग्राउन्डमा जुन फोटोग्राफरहरूको जुन पोजिसन हुन्छ ग्राउन्डभित्र होइन, त्यो इच एन्ड एभ्री मिनटमा चाहिँ फोटोहरू चाहिँ पोस्ट गर्न सकिने किसिम, अपलोड गर्न सक्ने किसिमको चाहिँ हुनु पर्यो। त्यो क्राउड प्यारापिटतिर नभए पनि मिडिया ट्रिब्युनमा र फोटो जर्नलिस्टको र अनि मिडिया सेन्टरमा चाहिँ, मिडिया सेन्टरमा pre match, post match, post match हुने ठाउँमा चाहिँ इन्टरनेट चाहिँ एकदम सहज किसिमले हुनु पर्यो भन्ने उहाँहरूको अनुरोध हो। त्यो हुन्छ कि हुँदैन भनेर 2031 को मिसन होइन 27, 20, 31 भन्ने किसिमले जुन नारा दिएर महिला फुटबललाई प्रमोट गर्नुपर्छ र महिला फुटबलको वुमेन्स इन्टरनेसनल चाहिँ फर्स्ट टाइम यस्तो किसिमको टुर्नामेन्ट हो र त्यसलाई आधार मान्ने हो भने, किनभने अब ऱ्याङ्किङलाई भन्ने हो भने हामीले राम्रो ऱ्याङ्किङको टिमलाई 55 ऱ्याङ्किङको म्यानमारलाई, 128को उसलाई, यो हामीभन्दा पछि 128, 134को छ होइन, लेबनान 34 र 28 भयो, नेपाल 103 भयो, राम्रो ऱ्याङ्किङ। यसमा कस्तो भने अब Asian Cup, AFC Asian Women's Cup जुन 2026मा मार्च 1देखि 21सम्म अस्ट्रेलियामा हुँदैछ होइन, त्यसको क्वालिफाइङ राउन्ड चाहिँ जुन 25देखि जुलाई 5सम्म चाहिँ हुँदैछ होइन। त्यो क्वालिफाइङ राउन्ड चाहिँ फेरि त्यसबाट क्वालिफाइड भएको टिम फाइनल राउन्ड गयो, एसियन कपमा फाइनल राउन्डमा पुगेका 12वटा टिमले चाहिँ वर्ल्ड कपको 27को क्वालिफाइङ राउन्डै त्यही हो हेर्नुहोस् होइन। त्यसैले यो जोइन्ट क्वालिफिकेसनको लागि आधार मानेर हामीले चाहिँ यो टायर टू भन्दाखेरि 17देखि 26 चारवटा म्याच भ्याउने गरेर त्यस किसिमले चाहिँ हामीले तयारी गरेर अब यो सकेपछि पनि विन्डो नभए पनि अझै महिला टिमलाई क्याम्प राखेर अझ फ्रेन्डली म्याचेसहरू विन्डो भएको विन्डोहरू सबैमा फ्रेन्डली म्याचेसहरू भए पनि खेलाएर होइन, हामी चाहिँ महिला फुटबललाई चाहिँ 27को, 26को एसियन कप, 27को वर्ल्ड कपमा लग्ने टार्गेट राखेरै गरे। अब पेमेन्टको कुराहरू छ महिलाहरूको जुन किसिमको अब नेपाल सरकारले घोषणा गरे पुरस्कार राखेपले एन्फाले होइन दिन बाँकी कुराहरू त्यो चाहिँ प्रोसेसमा छ। र यो टुर्नामेन्ट अब गएको टुर्नामेन्टदेखि चाहिँ एन्फालाई टिकटको पनि होइन सर्टेन पर्सेन्टेज चाहिँ राष्ट्रिय खेलाडीलाई नै प्रोभाइड गरेको छ, त्यो अस्ति साफमा पनि प्रोभाइड गरेको छैन। त्यस कारणले गर्दाखेरि यो प्रोसेसमा छ यो महिला फुटबलरहरूलाई चाहिँ इन्करेज हुने किसिमले चाहिँ होइन, इन्करेज हुने, फिनेन्सियल्ली पनि राम्रो हुने र त्यसबाट मोटिभेट हुने किसिमले चाहिँ होइन एन्फाले प्रोग्राम चाहिँ गरिरहेको छ। र त्यो हिसाबले होइन अब हामी अहिले महिला फुटबलमा जुन लिगमा पनि हामीले प्लेअफ राउन्डमा, फाइनलमा यिनीहरूमा राम्रै गेम मलाई लाग्छ राम्रै भएको जस्तो लाग्छ एज ए टेक्निकल्ली हेर्ने हो भने होइन। त्यस कारणले हामी त्यस किसिमको तयारीमा चाहिँ छौँ। यसमा कस्तो भयो भने अखिल नेपाल फुटबल सङ्घले अब एएफसीको टुर्नामेन्ट र एएफसी अब एसियन कपको क्वालिफाइङ खेल्न त प्रो लाइसेन्स भएको कोचै चाहिन्छ हेर्नुहोस् होइन। र अहिले चाहिँ लिग पछि सर्ट टाइम भएको कारणले गर्दाखेरि पनि राजेन्द्र तामाङले जुन प्रेसमा पनि अब मैले टिम राजीनामा गर्छु, म राजीनामा गरेँ भने अखिल नेपाल फुटबल सङ्घमा चाहिँ उहाँले राजीनामा बुझाउनु भएको छैन हेर्नुहोस् होइन। प्रेसमा चाहिँ अब एक किसिमले चाहिँ अब यो फाइनल पराजित भएपछि चाहिँ अब म भन्दा अरूले गर्दा बेस हुन्छ भन्ने किसिमले उहाँले राजीनामा गर्नुभयो होइन। पछि फेरि एन्फाले चाहिँ होइन तपाईँले नै जिम्मेवारी लिँदा अहिले सर्ट पिरियड छ, अर्को कोचभन्दा तपाईँले लिनुपर्छ भन्ने किसिमले रिक्वेस्ट गरेपछि उहाँले चाहिँ लिएर चाहिँ तयारी गर्नुभएको हेर्नुहोस्। अब एएफसी एसियन कपको लागि चाहिँ प्रो लाइसेन्सको कोच चाहिँ एपोइन्ट गर्नुपर्ने हुन्छ।